नमस्कार, क्यामेराबाट श्रवण देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आजको विषयवस्तु नयाँ र महत्त्वपूर्ण रहेको छ। आज हामी तपाईको माझमा फाल्गुन महिनामा जन्मिने व्यक्तिको भविष्यफल लिएर आएका छौँ। ज्योतिष शास्त्रले यस्तो महत्त्वपूर्ण जानकारी दिएको हुन्छ। मान्छे जन्मेको बारको आधारमा उसको भविष्यफल रहन्छ, जन्मेको तिथिको आधारमा भविष्यफल रहेको हुन्छ, जन्मेको महिनाको आधारमा भविष्यफल रहन्छ। समग्र बच्चा कुनै पनि जन्मिने बेला नवग्रहहरूको अवस्था के रहन्छ त्यो आधारमा जन्मफलको आधारमा मान्छेको भविष्य निर्धारण गरिरहेको हुन्छ। त्यसकारण आज हामी ज्योतिष शास्त्रमा फाल्गुन महिनामा जन्मिने व्यक्तिहरूका पेसा, व्यवसाय, स्वास्थ्य, शिक्षा, पारिवारिक प्रेम, सबै जीवनहरू कस्तो चल्छ त, के कामहरू गर्छन्, कस्ता खालका सोच विचार र प्रविधि भएका हुन्छन् त फाल्गुन महिनामा जन्मिने व्यक्तिहरू, यो महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। पक्कै पनि तपाईँ फाल्गुन महिनामा जन्मिनु भएको व्यक्तिहरूले अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने समग्र आफ्नो जीवनको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यति मात्र नभएर आफ्नो छोराछोरी सन्तानहरू भोलिका दिनमा कोही आफ्नो आफन्तहरू फागुन महिनामा जन्मेको हुनसक्छ। त्यसकारण तपाईँले यो भिडियो हेर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, म ढिला नगरिकन सबभन्दा पहिले फागुन महिना कस्तो महिना हो, यो महिनामा ग्रहको अवस्था के रहन्छ भन्ने कुरा पनि तपाईँलाई जानकारी दिन्छु र त्यसपछि तपाईँको विशेषताको बारेमा बोल्नेछु। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्ने सहभागीहरू सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। आदरणीय दर्शकहरू, वास्तवमा फाल्गुन महिना भन्ने बित्तिकै 11 महिना, यो कुम्भ राशिको महिना हो। फाल्गुन भनेको 11 महिना कुम्भ राशिको महिना भयो। शनि भन्ने ग्रहले प्रतिनिधित्व गरिरहेको हुन्छ। जब सूर्य 11औं अङ्कमा जान्छ फाल्गुन महिना हामी मानिरहेका छौँ। त्यसकारण शनिको घरमा सूर्यको स्थान सुनिश्चित भइरहेको अवस्था, शनि र सूर्य सँगै रहेको अवस्था। त्यसकारण यो फाल्गुन महिना शनि भन्ने ग्रहको प्रभाव रहने भयो। त्यसै गरी सूर्य ग्रहको आधारमा मान्छेको चाहिँ हामीले भविष्यवाणी गर्ने भयौँ। त्यसकारण हरेक राशिफलहरू लेखिन्छन् नि, चन्द्रमाको आधारमा, सूर्य ग्रहको आधारमा, समग्र सबै ग्रहहरूको आधारमा चाहिँ लेखिएका हुन्छन्। 9वटा ग्रहहरूलाई आधार बनाएर मान्छेको भविष्यवाणी निर्धारण रहन्छ। त्यसकारण आज हामी अब ढिला नगरिकन फागुन महिना जन्मिने व्यक्तिहरूको चाहिँ जिन्दगी कसरी अगाडि बढ्छ त म जानकारी दिन्छु है त। फाल्गुन महिना विशेष गरेर तपाईँ जन्मिनु भएको छ भने तपाईँ बौद्धिक क्षमता राम्रो भएको व्यक्तिको रूपमा पर्नुहुन्छ। साहस र पराक्रम आत्मविश्वासी रहेको व्यक्तिको रूपमा फाल्गुन महिना रहने गर्नुहुन्छ। त्यसैगरी चञ्चल स्वभाव र चञ्चलतापन बढी रहने भएको हुनाले फाल्गुन महिनामा जन्मिने व्यक्तिहरू भावनात्मक पनि त्यत्तिकै रहन्छन् भनेर शास्त्रमा भनिएको छ। त्यसैगरी फाल्गुन महिनामा जन्मिने व्यक्तिहरू कोमल मन भएका व्यक्ति रहन्छन् र बढी बोल्ने हुन्छन्। यस्ता व्यक्तिहरू नेतृत्व क्षमता गर्न चाहन्छन् र आफूले नेतृत्व गरेर कुनै पनि काम गर्न रुचाउने यस्ता खालका व्यक्ति फागुन महिनामा जन्मेका व्यक्तिहरूको यो महत्त्वपूर्ण गुण र विशेषता रहेको हुन्छ। इच्छा शक्ति धेरै हुन्छ, केही कामहरू गर्ने, केही न केही गरेर देखाउने जोस जाँगर र आत्मविश्वास भएका व्यक्ति फाल्गुन महिनामा जन्मिने व्यक्तिहरू रहेका हुन्छन्। त्यसैगरी फाल्गुन महिनामा जन्मिने व्यक्तिहरूको रहस्यमय मन हुन्छ। फाल्गुन महिनामा जन्मिने व्यक्तिहरूले भित्रभित्रै आफ्नो मनमा के कुराहरू सोचिरहेका छन् उनीहरूको रहस्य बुझ्न चाहिँ गाह्रो हुन्छ। त्यसकारण फाल्गुन महिनामा जन्मिने मान्छेहरू रहस्यमय प्रविधि भएका व्यक्तिको रूपमा तपाईँहरू पर्नुहुन्छ। त्यसैगरी आफन्तसँगको सम्बन्ध फाल्गुन महिनामा जन्मिने व्यक्तिहरूको अति राम्रो हुन्छ। यस्ता व्यक्तिहरूलाई राम्रो शुभ मानिन्छ, जस्तै आफ्नो आफन्तसँगको सम्बन्ध राम्रो। र फाल्गुन महिनामा जन्मिने व्यक्तिहरूको यो राम्रो पक्ष भनेको के हो भने आफ्नो निर्णय आफै गर्ने, आफ्नो कामहरू गर्नलाई धेरैले चाहिँ सल्लाह सुझाव दिए पनि पछि गएर आफ्नो निर्णय आफै गरेर कामहरू गर्ने, सामाजिक क्षेत्रमा पनि कामहरू गरेर समाजलाई केही टेवा पुर्याउनु पर्छ भन्ने सोच र धारणा भएका व्यक्तिको रूपमा चाहिँ फाल्गुन महिनामा जन्मिने व्यक्तिको यो गुण र विशेषताको रूपमा ज्योतिष शास्त्रले वर्णन गरेको पाइन्छ। त्यसैगरी फाल्गुन महिनामा जन्मिने व्यक्तिहरूलाई शनिबार अति राम्रो हुन्छ। शनिबार शुक्रबार कुनै पनि कामहरू गर्नुभयो सफलता प्राप्त गर्न सक्नुहुन्छ। फाल्गुन महिनामा जन्मिने व्यक्तिहरूलाई पश्चिम दिशा गएर कामहरू कारोबारहरू गर्नुभयो भने सफलता प्राप्त गर्न सक्ने मानिन्छ। फाल्गुन महिनामा जन्मिने व्यक्तिहरू विशेष गरेर कालो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। कुनै पनि कालो चिजको पदार्थहरूबाट, निलो रङको लुगाहरू निलो चिजको पदार्थहरूबाट पनि राम्रो हुन्छ भनेर शास्त्रमा भनिएको छ। यस्ता व्यक्तिहरू एकदमै मिलनसार हुन्छन्, सबैको व्यक्तिको रूपमा फागुन महिनामा जन्मिने व्यक्तिहरू तपाईँ हुनुहुन्छ। मिठो खाना रुचाउने, मिठो भोजनको चाहिँ मात्राहरू सेवन गर्न मन पराउने, प्रिय वक्ता, सबैको लागि चाहिँ एकदमै प्रिय वक्ताको रूपमा चाहिँ रहने हुन्छन्। र यो फाल्गुन महिनामा जन्मिने व्यक्तिहरू अलि अल्छी अल्छी स्वभावका हुन्छन्, अल्छी स्वभावका रहन्छन् र अरूभन्दा विलक्षण किसिमको क्षमता भएको, आफ्नो चाहिँ अरूभन्दा फरक किसिमको बौद्धिक क्षमता प्रदर्शन गर्ने खालको विलक्षण क्षमता भएका व्यक्तिको रूपमा फाल्गुन महिना जन्मिने व्यक्तिहरूलाई लिन सकिन्छ। त्यसरी फाल्गुन महिनामा जन्मिने व्यक्तिहरू यात्रा गर्न मन पराउने, त्यही भएर प्राय चाहिँ फाल्गुन महिनामा जन्मिने व्यक्तिहरू विदेश घुम्न मन पराउने, प्राय व्यक्तिहरू विदेशका यात्राहरू गर्न मन पराउने। यदि विदेश नजाने मान्छेहरू जन्मेको ठाउँभन्दा अर्को ठाउँ बसाइसराई गर्ने, अर्को ठाउँ बस्ती बसाउहरू गर्ने, यस्ता खालका सोच भएका फाल्गुन महिनामा जन्मिने व्यक्तिहरूको चाहिँ यो महत्त्वपूर्ण गुण र विशेषता रहेको हुन्छ। फाल्गुन महिनामा जन्मिने व्यक्तिहरूले सजिलै शत्रुहरूलाई परास्त गर्न सक्छन्। उत्तिखेरै तपाईँको साथीहरू बनाउने र उत्तिखेरै साथीहरू बिगार्नमा पनि फाल्गुन महिनामा जन्मिने व्यक्तिहरू सिपाला रहन्छन्। र त्यसैगरी फाल्गुन महिनामा जन्मिने व्यक्तिहरू धेरै प्रभावशाली व्यक्तिका रूपमा रहन्छन्। यस्ता व्यक्तिहरू प्रगतिशील व्यक्ति रहन्छन्। यस्ता व्यक्तिहरूले ज्योतिष क्षेत्रमा पनि तपाईँको ज्ञान लिन सक्ने, कोही व्यक्ति ज्योतिष पनि बन्न सक्छन्, कोही व्यक्ति तपाईँ व्यापारी बन्न सक्छन्। विशेष गरेर फलाम धातुको व्यापार व्यवसाय फाल्गुन महिनामा जन्मिने व्यक्तिहरूलाई राम्रो हुन्छ। गाडी, फलाम धातु, मिल, जस फलामबाट बनेका सम्पूर्ण चिजहरू, उद्योगहरूबाट तपाईँको फाल्गुन महिनामा जन्मिने व्यक्तिहरूले फलिफाप गर्छन्। त्यसै गरी यहाँले तेल जस्ता पेट्रोलियम पदार्थ जस्ता तरल पदार्थ क्षेत्रबाट पनि राम्रो प्रगति गर्न सक्छन्। रक्सीको डिलरहरू, मदिराको व्यापारबाट पनि राम्रो प्रगति गर्न सक्ने हुन्छन्। र त्यसै गरी काला चिजका कुनै पनि व्यापार व्यवसायबाट राम्रो हुन्छन्। कपडाको व्यवसाय गर्न सक्छन्, फ्यान्सीको व्यवसायहरू गर्न सक्छन्, ठेक्का पट्टा यस्ता क्षेत्रबाट पनि राम्रो आम्दानी गर्न सक्ने, राम्रो लाभ गर्न सक्ने हुन्छन्। खनिज, कृषिजन्य पेसा व्यवसायबाट पनि राम्रो प्रगति गर्न सक्ने हुन्छन् र विविध क्षेत्रमा चाहिँ हात हाल्न सक्ने, ठुलो व्यवसायिकहरू बन्न सक्ने, उद्योग कल कारखानाहरू चलाउन सक्ने त्यति क्षमतावान व्यक्तिहरू फाल्गुन महिनामा जन्मेका व्यक्तिहरू रहेको पाइन्छ। फाल्गुन महिनामा जन्मिने व्यक्तिका हात खुट्टाहरू दुख्ने, खुट्टाको समस्या, चोटपटक बढी लाग्ने, दुर्घटनामा बढी पर्ने हुन्छन्। विशेष गरी यहाँले चाहिँ मेसिन सवारी साधन चढ्दा चलाउँदा अलिक ख्याल चाहिँ गर्नुपर्छ। चोटपटकबाट चाहिँ जोगिने प्रयास गर्नुभयो भने अति राम्रो हुन्छ। फाल्गुन महिनामा जन्मिने व्यक्तिहरू रमाइलो तरिकाले खर्च गर्न जानेका हुन्छन्, स्वतन्त्रता चाहन्छन् र प्रेम क्षेत्रमा यिनीहरूको प्रेम ठिकै रहन्छ, गुप्त रूपले भए पनि प्रेम गर्न चाहिँ जानेका हुन्छन्। साथीहरू धेरै बनाउने र धेरैसँग फेरि टाढा पनि हुने त्यस्तो खालको स्वभाव रहने भए सुख दुःख बराबर चाहिँ सोच्ने, दुःख के हो सुख के हो भन्ने कुरा सबै बराबर अनुभव गर्न जान्ने फागुन महिनामा जन्मेका व्यक्तिहरू रहन्छन्। धेरै बुद्धिमान धनी व्यक्तिको रूपमा चाहिँ लिन सकिन्छ। यस्ता व्यक्तिहरू राजनीतिक क्षेत्रबाट पनि अगाडि बढ्न सक्ने, राजनीतिक सामाजिक क्षेत्रमा पनि प्रगति गर्न सक्ने फागुन महिनामा जन्मेका व्यक्तिहरूको यो महत्त्वपूर्ण गुण र विशेषता रहन्छ। र आकर्षक व्यक्तित्व, धनवान रहने भए, धार्मिक व्यक्तित्व रहने भए र विशेष गरेर सरल स्वभावका रहने भए, आफ्नो क्षमता प्रदर्शन गर्ने, स्वतन्त्रता चाहने रहने भए, चञ्चलपूर्ण खालका व्यवसाय क्षेत्रमा लागेर यहाँले चाहिँ गर्न सक्ने कामहरू पनि अगाडि बढाउन सक्नुहुन्छ। त्यसरी मोज मस्तीमा गर्नु पर्यो भने फेरि मोज मस्ती पनि गर्न जानेका फाल्गुन महिनामा जन्मेका व्यक्तिहरू रहन्छन्। त्यसै गरी कुलले मानेका हुन्छन्। यस्ता फाल्गुन महिनामा जन्मिने व्यक्तिहरू मन अस्थिर भएका हुन्छन्, मनमा धेरै दुविधाहरू राख्ने खालका व्यक्तिको रूपमा लिन सकिन्छ। विशेष गरेर फाल्गुन महिनामा जन्मिने व्यक्तिहरू जीवनमा राम्रो प्रगति गर्न यदि तपाईँ चाहनुहुन्छ भने तपाईँले आफ्नो अल्छीपनालाई त्याग्नुहोला। सबभन्दा आफ्नो अल्छीपना त्याग्नुभयो भने यहाँले जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र अरूका कुराहरूलाई पनि सुनेर मनन गरेर तपाईँले अरूको कुराहरूलाई चाहिँ नि आधार बनाएर पनि आफूले केही काम पेसा व्यवसायलाई अगाडि बढाउनु भयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो तपाईँले सुधार गर्नुपर्ने कुरा हो। यसरी तपाईँले अगाडि बढ्नुभयो भने फाल्गुन महिनामा जन्मिने व्यक्तिले धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। र फाल्गुन महिनामा जन्मिने व्यक्तिहरूले शनिबार शनिबार पिपलमा जल चढाउनु, पिपलको दर्शन गर्नु अति राम्रो र उपयुक्त रहने हुन्छ र यो कामहरू तपाईँले गर्न सक्नुहुन्छ। कुनै केही न केही धातुको औँठीहरू हातमा लगाइरहनु राम्रो र उपयुक्त रहन्छ। विशेष गरेर यहाँहरूले यस्तो खालको कामहरू कार्यहरू गर्नुभयो भने जीवनमा धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। दुखी गरिबी असहायहरूलाई यहाँले फलाम दान गर्न सक्नुहुन्छ, फलामका भाँडाकुँडाका दानहरू गर्न सक्नुहुन्छ फाल्गुन महिनामा जन्मिने व्यक्तिहरूले। र वृद्ध असहाय कुनै पनि व्यक्तिहरूलाई छाता दान गर्नु राम्रो मानिन्छ फाल्गुन महिनामा जन्मिनेहरूले। यसो गर्नुभयो भने तपाईँलाई शनिदेवको कृपा रहन्छ, अझै जीवनमा प्रगति गर्न सक्नुहुन्छ। र गरिब दुखी असहाय बुढा पाखा यहाँले चाहिँ अग्रज व्यक्तिहरूलाई चाहिँ मान्ने काम गर्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र सोचे जस्तो जीवन बनाउन सक्नुहुन्छ।
आदरणीय दर्शकहरू, आज हामी फाल्गुन महिनामा जन्मिने व्यक्तिको भविष्यवाणी लिएर आयौँ। आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यो कुरा सबैलाई नमिल्न सक्छ, तर अधिकांश व्यक्तिहरूमा यी कुराहरू मिल्ने हुन्छन्। यो महत्त्वपूर्ण जानकारी यतिन्जेलसम्म हेरेर साथ दिने तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन्, संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557 मा फोन गर्नुहोला। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो भिडियो खिचेर तपाईँको माझसम्म पुर्याउन साथ र समर्थन सहयोग गर्ने श्रवण देवकोटालाई धेरै धेरै धन्यवाद दिँदै म हुँ ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।